हामी सम्मान गर्छौँ यो देशका हरेक नागरिकलाई, त्यसैले हामी मेरो न्युज भनिरहेका छौँ। नेपाली राजनीतिमा विश्वासको सङ्कट चुलिएको छ यति बेला। राजनीतिमा विश्वासको खडेरी पनि छ, तर एउटा यस्तो जोडी जो 35 वर्षदेखि एउटै तह र पदमा कार्यरत छ। उनीहरू एकले अर्कोलाई सम्मान गर्छन् र एकले अर्कोको काममा सहयोग गर्छन्। 35 वर्षअघि परराष्ट्र मन्त्रालयको अतिथि सत्कार विभागमा कार्यालय अतिथि सेवकको रूपमा काम गरिरहेको यो प्रसङ्ग अबको प्रस्तुतिमा।
पहिले सुरुमा सेवामा छिर्दाखेरि कहिले लागेको थियो कि यो देशको राष्ट्रपतिको पनि सत्कार गर्छौँ भनेर?
त्यो त लागेको थिएन, त्यो चाहिँ लागेको थिएन। हामीले कल्पनै नगरेको चिज, त्यो चाहिँ कल्पनैमा पनि थिएन।
त्यो त भन्नुहोस् अब हामी
र त्यो कल्पना नभएको बेलामा पनि हामी यहाँ आएर चाहिँ प्रथम राष्ट्रपतिको चाहिँ लाई हामीले चाहिँ हामीहरू यो तल्लो स्तरको मान्छेले गएर सेवा सत्कार गर्न पाउँदाखेरि, उहाँहरूको चाहिँ राष्ट्रपतिज्यूको छत्रछायामा बसेर काम गर्न पाउँदाखेरि हामीलाई खुसी चाहिँ अति खुसी लागेको छ।
सहयोग र सहकार्य उन्नतिको आधार हो। एउटा जोडी जो 35 वर्षदेखि एउटै तह र पदमा काम गर्दै आएका छन्। सधैँ विशिष्ट व्यक्तिको सहयोग र आतिथ्यमा तत्पर एउटा जोडी जसले अतिथि सत्कारमै आफ्नो जीवनका 35 वसन्त पार गरे। 19-20 वर्षका तन्नेरी सेवक जस्तै छन् उनीहरू आज पनि। 19-20 वर्षको उमेरदेखि सँगै काम गर्न थालेको पनि 35 वर्ष पुगिसक्यो। तर यो जोडीमा न कहिल्यै मनमुटाव भयो न एक आपसमा कुनै रिस राग नै छ।
भाग्य नै पनि हो। हामी चाहिँ दुईजना चाहिँ अति, अब मैले के भन्दाखेरि उहाँ चुप लाग्नुहुन्थ्यो, उहाँले के भन्दा म चुप लाग्थेँ।
कहिलेकाहीँ यसो कुरा नमिल्ने, खटपट हुने त्यस्तो हुन्छ?
त्यस्तो हुँदाखेरि अब त्यो एकजनाले मलाई चित्त नबुझेर मैले के भन्यो भने उहाँ चुप लाग्नुहुन्छ, उहाँलाई चित्त नबुझेर के भन्यो भने ल उहाँलाई चित्त बुझेन यो कुरा भन्छु, म चुप लाग्छु, त्यतिमै च्याप्टर क्लोज भइहाल्छ।
मेरो नाम रत्नप्रसाद शिवाकोटी। मेरो घर काभ्रे पलाञ्चोक जिल्ला हो, तर अहिले म कोटेश्वरमा बस्छु। अहिले म राष्ट्रपति कार्यालय अन्तर्गत अतिथि सत्कार विभागमा श्रेणीविहीन पाँचौं तहमा कार्यरत छु। 2031 असार 3 गते रामप्रसाद रिमालले मलाई त्यति बेलाको परराष्ट्र मन्त्रालय अन्तर्गत अतिथि सत्कार विभागमा नियुक्त गरेका थिए। राष्ट्रपति शीतल निवासको अतिथि सत्कार विभागमा कार्यरत गोविन्द प्याकुरेल पनि परराष्ट्र मन्त्रालय अन्तर्गतको अतिथि सत्कार विभागमा 2033 सालदेखि नै काम गर्दै आएका छन्। रत्नप्रसाद र गोविन्द प्याकुरेलको सहकार्य 35 वर्षदेखिको हो र उनीहरू आपसमा यति धेरै नजिक छन् कि यति नजिक सायदै अरू कोही होला। लामो समय परराष्ट्र मन्त्रालयको अतिथि सत्कारमा काम गर्दै आएका यी दुवैले जनप्रेमी राजा स्वर्गीय वीरेन्द्र, अन्तिम राजा ज्ञानेन्द्र, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको कार्यालयमा समेत काम गरेका छन्। उनीहरूले नेपालको निमन्त्रणामा आएका बेलायतकी महारानी एलिजाबेथ, युवराज चार्ल्सको समेत स्वागत अनि सत्कार गरेका छन्। लामो समयसम्म नेपालमा आएका हरेक अतिथिको सत्कार गर्न उनीहरूले भ्याएका छन्। पछिल्लो समयमा राष्ट्रपति डाक्टर रामवरण यादवको कार्यालय शीतल निवासमा काम गरिरहेका यी दुईको जोडीले राष्ट्रपति डाक्टर रामवरण यादवलाई राष्ट्रपतीय कार्यालयको पहिलो चिया खुवाएका थिए। जतिजनासँग सङ्गत भए पनि नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जस्तो शालीन व्यक्ति उनीहरूले अरू कोही भेटेनन्। उनीहरूको नजरमा गिरिजाप्रसाद कोइराला आफ्ना लागि भन्दा मुलुकका लागि बढी चिन्तित हुने राजनेता हुन्।
हामी कुनै पार्टीमा समावेश होइन। हामीले गिरिजा बाबुको कुरा, गिरिजाको कुरा गर्दाखेरि गिरिजाको यो काङ्ग्रेस रहेछ भने हामी कुनैको होइन, तर पनि अभिभावक देशलाई चाहिँ के दिएको भने चाहिँ दिन खोजेको, अहिले यो संविधान नबनेर भन्दा नि गिरिजाले चाहिँ दिन खोजेको हो कि जस्तो चाहिँ गिरिजालाई लाग्यो हामीलाई।
के गरे यिनले चाहिँ भन्ने जस्तो लाग्यो।
हजुर हजुर, उहाँ अझ 2-4 वर्ष बाँच्नुपर्ने जस्तो लाग्छ मलाई।
लाग्छ।
रत्नप्रसादकै विचारमा काम ठुलो र सानो हुँदैन, कामले आत्मस्वाभिमान दिलाउँछ। उनीहरूले पनि निरन्तर सँगै काम गरिरहे र सन्तुष्ट पनि छन् आज।
योग्यता अनुसारको हामीले काम गरेका छौँ भन्यो, हामीले यही काममा निरन्तर लाग्यो र हामी सन्तुष्टै पनि भयौँ।
राज्यले यसो गरिदिन पाए हुन्थ्यो, यति चाहिँ गर्दैन भन्ने खालको केही छ?
होइन, त्यस्तो हामीलाई चाहिँ राज्यले गर्दैन भन्दाखेरि कतिलाई गर्ने राज्यले?
अब सबैले मागेकै हुन्छन्, अनि हामी योग्यता भएका मान्छेले त पाएनन् भने हामीले के पाउँछौँ भन्ने हामी त्यतापट्टि लाग्यौँ।
मुलुकमा पहिले नै शान्ति थियो रे, मानव मानवबीचको विश्वास अहिले घटेको बताउँछ यो जोडी। पहिले एकले अर्कोलाई गर्ने सम्मान थियो, तर अहिले मान्छेसँग मान्छे डराउनु पर्ने अवस्था छ। यो जोडी एउटा यस्तो नमुना हो जसले मुलुकमा राजनीतिक अस्थिरताले दलहरूबीच असहमति बढाइरहेको बेलामा सहकार्यको 35 वर्ष बिताएका छन्। एक अर्कालाई सम्मान अनि सहयोग गर्न सक्यो भने मात्र एकता मजबुत हुन सक्छ। गोविन्द प्याकुरेल मुस्कुराए। बस देशले हामीलाई जे दियो हामीले सोचेको भन्दा धेरै माथिको कुरा हो। हतार हतार उनी राष्ट्रपतिको कार्यालयमा भइरहेको कार्यक्रममा अतिथिलाई सत्कार गर्न व्यस्त हुन थाले। फेरि उही दिनचर्या जुन 35 वर्षदेखि आज पर्यन्त चलिरहेको छ निरन्तर। मुलुकको राजनीतिमा सहमतिको सङ्कट देखिएको छ यति बेला। यो जोडीले मुलुकको राजनीतिका लागि एउटा उदाहरण प्रस्तुत गरेको मान्नै पर्छ, जसले 35 वर्षदेखि उच्च पदस्थ अतिथिहरूको सेवा गर्दै आएको छ सामूहिक रूपमा। उनीहरूले बेलायती महारानी एलिजाबेथदेखि युवराज चार्ल्स र नेपालका जनप्रेमी राजा स्वर्गीय वीरेन्द्रदेखि गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको समेत आतिथ्यताका निम्ति काम गरेका छन्। जीवनका 35 वसन्त अतिथि सत्कारमा बिताएको यो जोडीले एक अर्काको सहयोग र समन्वयका कारण 35 वर्षको सहकार्य सम्भव भएको बताए। हाम्रा राजनीतिकर्मीले पनि यो जोडीबाट केही सिक्न सके त्यो मुलुकका लागि निकै फलदायी हुनेछ। बस हामी कामना मात्र गर्न सक्छौँ। सरोकार तपाईँको मात्र होइन, सरोकार हाम्रो मात्र होइन, हामी सबैको साझा सरोकारलाई लिएर फेरि पनि आउनेछौँ मेरो न्युजमा। मेरो न्युज यो तपाईँको न्युज। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।